ओ my God, finally प्रतीक्षाको घडी सकिएको छ। महानायक राजेश हमालको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको चाहिँ ट्रेलर आउने भएको छ। कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ र यसले कतिको धमाका मचाउँदैछ, साँच्चै नै फ्यानहरूको क्रेज कस्तो छ त, चलचित्र नरसिंह अवतारलाई कति धेरै मानिसहरूले प्रतीक्षा गरेर बसिरहेका छन् र यसले कतिको आँधी तुफान मचाउन सक्छ, चलचित्रभित्र रहेका विशेषताहरू के के छन् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमालको मुख्य अभिनय रहेको छ। महानायक राजेश हमाल सँगसँगै चलचित्रमा राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, त्यसैगरी निर शाह, सरोज खनाल लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रको ट्रेलर अथवा टिजरको सबैजनाले प्रतीक्षा गरेर बसेका थिए। किन भन्दा यो चलचित्रको टिजर चाँडोभन्दा चाँडो आओस्, साँच्चै नै महानायकको लुक्स कस्तो छ भनेर सबैजना तडपिएको अवस्था थियो कि महानायकको फिल्म 8 वर्षपछि आउँदैछ। 8 वर्षपछि महानायकको फिल्म आउँदैछ, त्यो पनि एक्सन फिल्म हैन। अब सबैजनाको प्रतीक्षा त हुने नै भयो हैन। किन भन्दा महाभोज जेठको 15 गतेबाट प्रदर्शनमा आउने फिल्मको समेत टिजर आइसक्यो, तर महानायकको फिल्म जेठको 9 गते आउने हो। अब समय धेरै छैन, आउँदै आउँदैन त के भयो त, खास टिजर पनि आउँदैन, ट्रेलर पनि आउँदैन, के भयो, किन आएन महानायकको फिल्मको टिजर ट्रेलर भनेर सबैजनाले चासो देखाइरहेका थिए। र कतिजनाले त यो पनि भनेका थिए, अब हामीले दिवाकर भट्टराईलाई अलिकति प्रेसर दिनु पर्यो, चाँडोभन्दा चाँडो चलचित्रको ट्रेलर निकाल्नु पर्यो, टिजर निकाल्नु पर्यो भनेर दिवाकर भट्टराईले पनि सबैजनाको गुनासो सुनेका छन् र चलचित्रको ट्रेलर अब सार्वजनिक गर्ने भएका छन् है। चलचित्रको ट्रेलर कहिले आउँदैछ भन्दा यही वैशाखको 25 गते, वैशाखको 25 गते चलचित्र नरसिंह अवतारको चाहिँ ट्रेलर सार्वजनिक हुने भएको छ। अब धमाका हुने भयो, आगो आँधी तुफान पटाका हुने भयो भन्दा फरक नपर्ला है। र एउटा पोस्टर पनि सार्वजनिक भएको छ। आज मात्रै सार्वजनिक भएको पोस्टरले महानायक चान्चुन छैनन्, सानोतिनो धमाका मचाउनेवाला छैनन्, यिनले बब्बाल धमाका मचाउँदैछन् भनेर अनुमान लगाउन सकिन्छ। पोस्टर कस्तो छ त, मैले तपाईँहरूलाई पोस्टरको बारेमा चर्चा गर्न गइरहेको छु हैन। 25 गते ट्रेलर आउँदैछ भनेर वैशाख 25 भनिएको छ हैन। 4 days to go, trailer आउन 4 दिन बाँकी छ भनिएको छ। महानायक राजेश हमाललाई यहाँ तपाईँहरूले फेरि फरक लुक्समा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, फरक लुक्समा महानायक राजेश हमालले यसरी पेस्तोल ताकेका छन् भनेपछि पहिलाको लुक्स र यो लुक्स एकदमै फरक छ है। त्यसैले कतै महानायकको यसमा दोहोरो भूमिका त छैन, डबल भूमिकामा त छैनन् उनी भनेर अनुमान लगाउन सकिन्छ। जस दोहोरो भूमिकामा नभए पनि महानायकले आगो बाल्छन् त्यो सबैलाई थाहा छ। तर पहिलाको पोस्टरमा अलिकति दारी थियो, यसमा चाहिँ हल्का दारी छैन हैन। भनेपछि चलचित्रभित्र दुईटा राजेश हमाल छन्, अब कसरी प्रस्तुत हुँदैछन् अथवा एउटै राजेश हमालको फरक फरक लुक्स हैन। पहिला उनी अब हल्का दारी सारी पालेका हुन्छन्, पछि उनी हल्का चाहिँ एकदम खतरनाक भएपछि दारी सारी नपाल्ने हुन् कि के हुन्, अब त्यो चाहिँ हेर्न बाँकी नै छ हैन। यहाँ राजेश हमालको लुक्स देखेर चाहिँ सबैजना चकित परेका छन् है। महानायक राजेश हमालले बब्बाल धमाका मचाउँदैछन्, आगो बाल्दैछन् भनेर अनुमान लगाउन सकिन्छ। र निर्देशक दिवाकर भट्टराईले पनि भनेका छन्, नरसिंह अवतार केवल एक्सन फिल्म मात्रै होइन, यो समाजको सन्देश बोकेको कथा पनि हो। र चलचित्र नरसिंह अवतारको हाइप भयङ्कर भइसकेको छ अहिले है। यो चलचित्र हेर्नका लागि सारा दुनियाँ नै प्रतीक्षा गरेर बसेको छ। त्यो कसरी भन्दा चलचित्रभित्र रहेको अच्छा लेकिन लन्डनको चिसोले समाउला, यो गीत चाहिँ अहिलेसम्म पनि युट्युबको ट्रेन्डिङमा छ। यो गीतले एकदमै राम्रो भ्युज पाउन सफल भएको छ युट्युबमा है, र एकदमै चर्चित पनि छ। सामाजिक सञ्जाल पुरै तताएको छ यसले हैन। र अर्को एउटा खुसीको कुरा के हो भन्दा चलचित्रभित्र 32 वर्षपछि चाहिँ महानायक राजेश हमाल र सरोज खनाल एउटै पर्दामा देखिँदैछन्। हेर्नुहोस् त, 32 वर्षपछि दुईजना सँगै आउँदैछन् भनेपछि 32 वर्षपछि फेरि अर्को ठुलो धमाका हुँदैछ। नेपाली चलचित्र क्षेत्रमा 32 वर्षमा फेरि ठुलो धमाका हुँदैछ। अहिलेसम्म कुनै पनि चलचित्रहरूले यति धमाका गर्न सकेका छैनन् होला जुन चाहिँ अब हुने देखिएको छ। तपाईँहरूले सोच्नु भएको होला धमाका चान्चुन हुँदैछ, धमाका चान्चुन होइन, यहाँ त बबाल नै हुन्छ, बबाल। किन भन्दा महानायकको फिल्म एक त 8 वर्षपछि आउँदैछ, त्यसमाथि पनि 32 वर्षपछि सरोज खनाल र महानायक राजेश हमाल आएका छन्। हैन। त्यसैले पनि यो फिल्मले बवाल गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसमाथि पनि एक्सन फिल्म धमाका नगर्ने त कुरा नै छैन है। बवाल गर्छ, आगो बाल्छ, आँधी तुफान सबै मचाउँछ। जेठको 9 गते यसले सुनामी नै लिएर आउने सङ्केत देखिएको छ। अब प्रतीक्षा छ के को भन्दा ट्रेलरको।
है। ट्रेलर हेरिसकेपछि वैशाखको 25 गते यसको ट्रेलर हेरिसकेपछि दुधका दुध पानीका पानी हुनेछ कि कतिको बबाल मचाउन सक्छ, महानायक राजेश हमालले कस्तो धमाकेदार एक्सन गरेका छन्, कतिको बबाल छ फिल्म, जस मोटामोटी रूपमा अनुमान लगाउन सकिन्छ। र असली धमाका हेर्नका लागि त हामीले हलमा जेठको 9 गते नै जानुपर्छ है। जेठको 9 गते यो चलचित्रले आगो बाल्छ, उस्तै परे रिलिजको पहिलो दिनमै 4-5 करोड कमाउन सक्ने सम्भावना पनि देखिएको छ। हेरौँ चलचित्र नरसिंह अवतारले कतिको धमाका मचाउँछ, महानायकको बबाल कमब्याक हुन सक्छ कि सक्दैन भनेर। र यदि तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र नरसिंह अवतारको ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।